त्यस्तो स्वादिलो। नक्पा बनाउनलाई चाहिँ म यहाँ काट्दैछु कुखुराको काँसा पिसाहरू। अलिक सानो सानो पिस बनाउनुपर्छ नक्पाको लागि। पखेटा चाहिँ वनक्पा खाने नाम त सुन्यो होला है, तिते भन्छ क्या यसलाई, तिते। तितेको लागि म रेडी गर्दैछु। जाँते हो, जाँते आन्द्रा सबै यस्तो बेरेर यसलाई पाइँदा राम्रो हुन्थ्यो। यसो गरौँ अब। अरू भनेको अब यो मासु चाहिँ तितेमा मोलेको। अर्ग्यानिक मसला हो, अर्ग्यानिक अब पिसै हो यो। मैले पहिले नै खाना बनाइहालेको। यसो होम प्रोडक्ट नै हो। यो अब रेडी भयो। लगभग लगभग यो रेडी भयो। अब अलिकति पानी लाउनुपर्छ। यस, अब भनेपछि यो खाँदैछु म। पुगेन।
यही मात्रै खानु होला आज, तर होस् यति नै। अझै तिते कम भएछ नि,
सबै पो लाग्यो।
यो चाहिँ तिते माडिँदैछ, यसलाई ज्यादा से ज्यादा मार्नु पर्यो, एकदम माड निकालेर यसको एकदम खतरा बनाउनुपर्छ। फाइनल्ली अब चाहिँ यो खाने रेडी भइसकेको छ। अब चाहिँ खाने तयारीमा छौँ है त हामी। यो अब चाहिँ खाने हो, आउँ है। कस्तो बनाएछ, बसेर किचन नक्पा बनाइसकेको छु। स्वादिलो। यसरी तपाईँले पनि तिते कुखुराको तिते बनाएर खान सक्नुहुन्छ। इन्ट्रेस्ट हुनेहरूले र मनपर्नेहरूले चाहिँ एकदम राम्रो हो। तिते हो यो, खाँदैछु अहिले।
हरेक दिन 1 जिबी गरी जम्मा 7 7 1 2।